हर्क साम्पाङज्यूको जन्मभूमि जन्मघर चोखानी।
यो हाम्रो तापखोला बिचमा बगेको छ। यो वडाको चाहिँ यो खोलाले छुट्याएको छ क्या वडालाई पनि। साधक हर्कवादको सिर्जना गर्ने व्यक्तित्व हर्क।
भन्ने मलाई महसुस भएको छ। र
किरा फट्याङ्ग्रा कराउने ठाउँमा आइएछ यार।
लेकको जङ्गल छ नि यो।
बर्खाको किरा फट्याङ्ग्राहरू यति बेला कराउँदैछ, कानै खाने गरी। ल है दाजु नमस्ते नमस्ते। ल है।
अहिले चाहिँ अलिक तपाईँको
बाटो त ल हेर्नुहोस् है साथीहरू, बाफ्रे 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 बाफ्रे। ल
सिर्जले।
ल है साथीहरू, माननीय हर्क साम्पाङज्यू तर्ने पुल है यो चाहिँ। श्रमदानदेखि बनाएको पुल हो क्या हो यो?
होला, यो पाथेकाले बनाएको पुल होला।
हो जस्तै लाग्यो मलाई। ल माननीय हर्क साम्पाङ जो तर्ने पुल पनि हामीले देखायौँ तपाईँलाई छोटो। ओहो टर्निङहरू त यस्तो सानो सानो टर्निङ रहेछ। ल साथीहरू स्वाजुङ डाँडा आइपुग्यो है, स्वाजुङ डाँडा। ओ my God. ल है साथीहरू, झ्याप्पै गाडी चाहिँ हिलैमा हाल्नुपर्ने अवस्था आयो। ल है नानीहरू स्कुल, हेत्तेरिका यस्तो बाटो छ। ल साथीहरू, कुन गाउँ हो नानी? चोखाने। फाइनली हामी चोखानेमा
ठाउँ त राम्रो रहेछ त।
आइपुग्यो साथीहरू। ओहो ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला हामी यो ठ्याक्कै चोखानेमा आइपुगेका हौँ हामी, चोखाने गाउँमा।
ठाउँ ल ल ल ल, हेलिकप्टरको पुच्छर चाहिँ मासतिर राखिरहेको रहेछ, त्यो यताबाट देखिँदैछ।
ल है साथीहरू, हाम्रो इन्जिनियर साथी प्रसाद सर, चोखाने यहीँ हो
छ रहेछ, सेतो रहेछ यहाँ मकैबारी मासतिर।
चोखाने गाउँ आइसक्यो, माननीयको जन्मथलो।
मानिनीको
अझै हामी यहाँदेखि अझै 1-2 किलो माथि गएर फेरि हामी त्यो ताप खोला झर्छौँ।
हजुर,
ए तल रातो स्कुल
यो मुनिको ताप खोला।
यो मुनिको ताप खोला।
अस्ति यो हाम्रो हेलिकप्टर एक्सिडेन्ट भएको थियो नि, ऊ त्यो
अँ
हेभेन्ली पाथको हो त्यो।
पारी हो, ऊ त्यो पारी त्यहाँनिर जो बिचरा डेड बडी लिएर आएको बेला ऊ त्यो पारी हो,
ए ए
हेलिकप्टरै त्यहीँनिरै छ।
त्यो पुच्छर त्यहाँ छ।
ए रहेछ त, अझै हेलिकप्टर त्यहीँ रहेछ है
त्यहीँ छ। अहिले हामी फाइनली चोखाने गाउँ आइसक्यौँ र
चोखाने।
होइन, ठाउँ त अनि राम्रै ठाउँमा बस्नु भएको रहेछ, पहिला जन्मिनु भएको रहेछ।
हाम्रो अध्यक्षज्यूको जन्मथलो अझै जानलाई अब 1-2 किलोमिटर छ। ताप खोलादेखि 1 किलोमिटर मात्र छ गुगलमा हेरेअनुसार चाहिँ। पुग्न लाग्यो।
ओहो ल, अस्ति
हजुर।
वेलफेयरले सामुदायिक भवन बनाइदिएको।
डेड बडी लिएर आउँदाखेरि हेलिकप्टर दुर्घटना भएको स्थान चाहिँ यही नै रहेछ। अझै पनि हेलिकप्टरको तपाईँले यहाँ देख्न सक्नुहुनेछ, पुछार अझै पनि देखिरहेको छ।
ए हजुर हजुर।
त पर तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यही ठाउँ हो। लगभग हामी यति बेला यो चोखाने आइपुगेका छौँ भनेदेखि
अनि लमजुङ र ओखलढुङ्गा क्यान्टिनले तपाईँको मौका मिलेको रहेछ। भवन राम्रो छ त्यो माथिल्लोपट्टिको तेर्सो लाइन चाहिँ
ल
गाउँमा फाइनली आइसक्यो।
आमामामा हो। ल मकै पाकेर पनि जुत्ता बनाइसक्नु भएको रहेछ। लु जाउँ जाउँ जाउँ। अझै कति किलोमिटर? ताप खोला चाहिँ यहाँ तल आइसकेको छ साथीहरू। ताप खोला, ताप खोला। अब हामी ताप खोला पुग्न लागेका छौँ गन्तव्यमा। अब बाटोको अवस्था त तपाईँहरूले देखिसक्नु भएको छ होइन, गजबको बाटो थियो।
हाम्रो हर्क साहबले फोन गर्नुभएको रहेछ। त्यो हेलिकप्टरदेखि पनि पहिला वेलफेयरले बनाइदिएछ कि लमजुङ र ओखलढुङ्गामा क्यान्टिन भए चाहिँ उहाँले ल्याउनु भएछ क्या त्यो भवन। अहिले स्वास्थ्य चौकी के छ भन्दा त्यो एउटा छ।
लु जाउँ। ल दर्शकवृन्द, हामी कहाँ आइपुग्यौँ हजुर? हामी
चोखाने।
यही हो?
हजुर, हर्क साम्पाङ हाम्रो संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष एवं अहिलेको माननीय हर्क साम्पाङज्यूको जन्मभूमि जन्मघर चोखानी भन्दो रहेछ यसलाई।
ए ए पार्टीको हजुर हजुर हजुर। ओहो,
ल तपाईँले भ्रमण गर्नुहोस्, यसो देखाइदिनुहोस् हाम्रो श्रोता।
उहाँको घर हो यो?
हजुर,
ओहो, उहाँ यहीँ जन्मिनु भएको है?
यहीँ जन्मिनु भएको।
हजुर। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी माननीय हर्क साम्पाङज्यू जन्मिनु भएको घर र उहाँको घरमा यति बेला हामी फाइनली आइपुगेका छौँ साथीहरू। ओहो,
परम्परागत जुन शैलीमा बनेको छ नेपालीमा गाउँको।
गाउँले पाराको थियो, अहिले चाहिँ यहाँनिर अलि बस्नका लागि सहज हुनलाई यो ढङ्गको बनाउनु भएको छ।
हजुर हजुर।
हजुर
ओके, ठिक छ। अब पछि त अब पछि भन्दा अहिले पनि अब धेरैलाई चाहिँ मान्य हर्क साम्पाङको होइन घर कस्तो होला के होला, उहाँ जन्मेको ठाउँ भन्ने त छ नि त चोखानी होइन।
हजुर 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 हो त हो।
त्यो हिसाबले यो त पछि त पर्यटकीय एउटा स्थल केन्द्रको रूपमा पनि रहन सक्छ।
अब विशेष चाहिँ यो लोकेसन पनि भन्छु है म।
हजुर प्लिज।
यो लोकेसन चाहिँ खोटाङ जिल्लाको उत्तरी भेग केपिलासगढी गाउँपालिकाको वडा नम्बर 2 खारताम्छा वडाको चाहिँ यो हाम्रो तापखोला बिचमा बगेको छ। यो वडाको चाहिँ यो खोलाले छुट्याएको छ क्या वडालाई पनि। यो पनि खारताम्छा चोखाने पर्यो, उतापट्टि खारताम्छा बालाबेसी मामातिम टोलहरू छ। अनि यो एउटै वडा हो पारी र वारी है। यो खारताम्छाको चाहिँ अहिले हामीपट्टि वारीपट्टि छौँ। यो दिक्तेल रूपाकोट मजुवागढी यस पछाडि यता पर्यो सिमाना हाम्रो नगरको। अनि यो वारीपट्टिको गाउँ जो चोखाने छ, यो चोखानेको पनि अन्तिम पुछार गाउँ हो फेरि यो। यहाँ थोरै मात्रै घर छ, दुई तिनवटा घर पछाडि। त्यस पछाडि तल ताप खोला छ जहाँ हामीले चाहिँ अहिले सर्वे गर्दैछौँ। अनि यो चाहिँ त्यो लोकेसनमा पर्छ भने अब उहाँको घर चाहिँ अब त्यही त अहिले बाटोको अवस्था चाहिँ अब यताबाट आउँदाखेरि दिक्तेल रूपाकोटबाट आउँदाखेरि तपाईँ हामी अहिले सँगै आयौँ, यही बाटो हो। यता केपिलासगढी गाउँपालिकाबाट यहाँ खोला तरेर आउनुपर्छ, उकालो बाटो छ। अहिले यहाँ पुल यसपालि मोटरेबल पुलको पनि डिपिआर गरिएको छ, त्यसको थोरै माथितिरपट्टि चाहिँ यहाँ नजिकै पर्छ हजुर। अब यो घरको सन्दर्भमा चाहिँ हामीले अस्ति अगुवा श्रमदाताहरूसँग बसेर यो घरलाई ऐतिहासिक ढङ्गले कसरी यसको संरक्षण गरेर लग्नुपर्छ, लग्ने हो भन्ने पनि छ। किनभने हर्क साम्पाङ जस्तो महान व्यक्तित्व यो ठाउँमा, यो भूमिमा हामीले टेकिरहेको यो माटोमा जन्मिनु भएको हो। आज माटोको गाथा बोकेर यो देशको परिवर्तनको लागि निस्किनु भएको एउटा सुरवीर योद्धा हो उहाँ। त्यसैले गर्दाखेरि हामीले अब यो ठाउँलाई पनि संरक्षण गरेर पर्यटकीय हिसाबमा कतिलाई त लागेको छ, तपाईँहरूको पनि पहिलोचोटि हुन्छ हो भन्ने मलाई लाग्छ यो घर र यो चाहिँ माटोमा तपाईँहरू जहाँ टेक्नु भएको छ। अब यस्तै थुप्रै मान्छेहरू लाखौँ जो हर्क साम्पाङलाई माया गर्ने हुनुहुन्छ, उहाँ पनि हर्क साम्पाङ कस्तो खालको ठाउँमा जन्मिनु भयो त, खोटाङमा जन्मिएको भनिन्छ, त्यसको पनि खोटाङको कहाँनिर कस्तो ठाउँमा जन्मिनु भयो र अहिले संसारभरि चाहिँ यो ढङ्गले काम गरिराख्नु भएको भन्ने धेरैलाई चासो छ। अब म सुन्दैछु हर्कबातमा यो हाम्रो युनिभर्सिटीमा चाहिने 40-50वटा थेसिसहरू पनि निर्माण हुँदैछ अरे। उहाँहरूले हर्कबात खोज्दै गर्दाखेरि त्यो हर्कबातको उत्पादक, हर्कबातको सिर्जना गर्ने व्यक्तित्व हर्क साम्पाङको चाहिँ जीवनी पनि त अध्ययन गर्नुहुन्छ होला। त्यसको लागि एउटा अध्ययनको थलो पनि हुन्छ यो चोखाने, होइन? त्यसैले गर्दाखेरि अहिले हामी हाम्रो आदरणीय श्रद्धेय अध्यक्षज्यूकोमा छौँ। सबैजनालाई यहाँनिर भोलिको दिनमा सहज ढङ्गले यहाँ आइपुग्ने र यो घरको अवलोकन हेर्ने एउटा वातावरण हामी निर्माण गर्नेछौँ। हामी पार्टी पङ्क्तिमै यसमा लागि पनि रहेको छौँ।
Thank you.
हस्, धन्यवाद।
पहिला चाहिँ यो पुरानो घर थियो,
पुरानो थियो हजुर,
अहिले चाहिँ यो नयाँ निर्माण गरिएको हो।
नयाँ निर्माण गरी। यो पुरानो चाहिँ यो गाउँले स्टाइलको थियो कि उहाँ छ नि, यही स्टाइलको थियो। यो अहिले हामीले खरले छाएको सेम त्यही स्टाइलको थियो। अहिले त्यो चाहिँ निकै पुरानो भयो। यो भूकम्प पनि आयो नि त, अब 72को विभिन्न भूकम्पले गर्दाखेरि परिस्थिति चाहिँ अहिले त्यो घरलाई अहिले अब अलि खतरा पनि भयो। अनि त्यस पछाडि उहाँहरूले फेरि यो घर निर्माणको चाहिँ सल्लाह गरेर गर्नुभएको। यो 1-1.5 वर्ष भयो निर्माण भएको पनि।
अहिले चाहिँ यहाँ को हुनुहुन्छ केही जानकारी?
अहिले उहाँकै आफन्त एकजना बस्नु हुँदो रहेछ। मैले भर्खरै थाहा पाएँ, मलाई पनि थाहा थिएन। अब विशेष त यहाँनिर उहाँको घरकै भतिजले हेरिराख्नु भएको छ, घर निर्माण पनि उहाँकै रहबरमा भएको हो। अहिले हामी भेट्छौँ तल, हामीलाई खोलामा पर्खिराख्नु भएको छ उहाँहरूले।
अब हामी यहाँदेखि कति लाग्छ त्यो ताप खोला?
अब यहाँ एक टर्निङमा गएर बाइक रोक्छौँ, त्यसदेखि हिँड्दै 10 मिनटमा पुग्छौँ।
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धन्यवाद।
यति बेला प्रदेश संयोजक यति बेला
ए नाना सन्चसँग तुइ नि
सन्चै भन्नु पऱ्यो नि भाइ।
प्रताप सर हुनुहुन्थ्यो।
आनन्द तुइ नपिले यहाँलाई।
हजुर
ए आनन्द तुइ नि का आम निम नापिली मुतुनि मुतु कपी ल काइकना पुला टाइम सिकेको खानी यिनीहरूको तोका नि त।
हजुर, म अङ्कम कफी।
ल उहाँ अहिले बस्नु हुँदो रहेछ कि यहाँ चाहिँ
ए हर्क साम्पाङ माननीयको घर यही हो?
हजुर हजुर,
तपाईँ बस्नुहुन्छ हो? के पर्नुहुन्छ उहाँको चाहिँ? तपाईँ
बडी।
बढी पर्नुहुन्छ?
हजुर, दाइ हो हाम्रो जेठाजु।
बुहारी पर्नु
जेठाजु हुनुहुन्छ?
हजुर,
ए कतिजना बस्नुहुन्छ अहिले चाहिँ?
घर
अहिले छोरीहरू चार बहिनी, हामी दुईजना।
हजुर, अहिले हाम्रो माननीयज्यूको आमा आउनुहुन्न यहाँ?
हजुर
माननीयज्यूको आमा हर्क साम्पाङ
बुबु माताले आम्नु सुङमे
हजुर,
उहाँ बस्नुहुन्छ होइन?
सुङमे अहिले
सासु हो।
ए ल, यहाँ उहाँ बस्नुहुन्छ।
सासु धरान हुनुहुन्छ।
हजुर,
उहाँ आउनुहुन्न? आउने कुरा गर्नु भएको छैन?
खोइ कुरा चाहिँ छैन मान्छे।
हाम्रो आमै त ऊ आउनु खोजे खोजेकै छन् नि, हेरिराख्नु भएको होला नि हाम्रो भाषाबाट। म गई राजे खिम य मिय कतै यहाँ छाद र खिम भन्नुहुन्छ। त्यो घर के गर्दा कसरी मलाई त आउनु खोजेको खोजेकै छन् के। अस्ति म आमासँग भेटेको थिएँ, खलाइमा पर्ने भन्दै हुनुहुन्थ्यो, निस्किनु पर्ने भन्दै चाहिँ हुनुहुन्थ्यो।
बुढाबुढीलाई फेरि गाउँ ठाउँ नै मनपर्छ होइन?
उहाँलाई यो खोर्सानीको पिर छ, उहाँलाई काँक्राको पिर छ, यहाँ अमिलोको पिर छ, ए
पिर्छ फलफुल
हो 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 हो।
अम्लिसोको पिर छ नि।
है।
अध्यक्षज्यूले नि भन्दै हुनुहुन्थ्यो अस्ति हामी गएको पनि उहाँलाई त्यही। हामी यसो फेरि उहाँलाई चाहिँ कस्तो भने हाम्रो यो चाहिँ हामी चाहिँ प्योर हाम्रो भाषा बोल्छौँ क्या यहाँ चाहिँ।
ए
तपाईँको बालबच्चाहरू त्यो बाटोमा बोलाउनु त होइन, आम्नुङ्यले मात्रै भन्नु त आफ्नो भाषामा बोलिहाल्नुहुन्छ क्या, तिम्रो नाम के हो भनेको। अनि ठ्याक्कै चाहिँ नि आफ्नै भाषाबाट कुरा गर्दा आमालाई पनि फ्रेस हुन्छ नि त।
हो हो।
हामी गएको थियौँ अस्ति, अनि धेरै बेर म चाहिँ फेरि उहाँको खासमा नाति पर्छु।
ए
खास चाहिँ अध्यक्षज्यू चाहिँ मेरो काका हो, तर मैले दाई भन्छु, बुबु भन्छु क्या बढी चाहिँ।
ए ए
तर साइनो चाहिँ हाम्रो त्यो छ। फेरि हाम्रो पाछा पनि यो राईहरूको पाछा धेरै हुन्छ, साम्पाङको पनि पाछा 26-27वटा छ।
ओके।
त्यसपछि समारुङको हामी एउटै पाछा पनि हो क्या। फेरि साम्पाङहरूको उद्गम थलो चाहिँ फेरि यहाँ हो,
ए
यही नै हो।
खोकलुङ यहाँ होइन, यतापट्टि हाम्रो मेरै गाउँ पर्छ होइन।
हजुर। ए थाथलो भन्छ नि होइन?
थाक थलो हाम्रो त्यहाँ निर्माणको काम नै हुँदैछ। अध्यक्षज्यूहरू पछि यता आएको वंशावलीमै भेटिन्छ, वारिपारी हो।
ए ओके, हजुर, ओके।
ल दर्शकवृन्द, उहाँ नै बस्नुहुँदो रहेछ यो घरमा चाहिँ।
हस्, उहाँ हुनुहुन्थ्यो प्रताप
यति बेला भने चाहिँ हाम्रो धनु अनेम दाई माननीयज्यूको घरलाई पछाडि राखेर चाहिँ अगाडि यो आँगनमा बसेर चाहिँ उहाँ फोटो खिचाइराख्नु भएको छ। यो ऐतिहासिक फोटो पनि हो साथीहरू, यो होइन पटक पटक यहाँ आएर खिच्ने त्यो एउटा वातावरण, त्यो चाहिँ नि समय पनि मिल्दैन। एउटा देशले मागेको, एउटा देशलाई चाहिने त्यस्तो एउटा नेताको घर जो हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको घरको अगाडि हुँदै गर्दाखेरि खिच्नुपर्छ भन्ने खालको कुरा उहाँलाई लागिसकेपछि त्यसलाई उहाँले खिचिराख्नु भएको छ। अघि त झन् पुरै यहाँ भुइँमै बसिराख्नु भएको थियो, के अरे ल।
भाइ, केही भनिदिनुहोस् न ल दाजु, केही भनिदिनुहोस् न। अब माननीय साम्पाङज्यूको जन्मथलो जन्मघरमा आइपुग्नुभयो, कस्तो महसुस गरिराख्नु भएको छ त तपाईँले?
आज साँच्चै नै भन्यो एकदमै हर्षित, एकदमै होइन तपाईँको उत्साह आइरहेछ, किनभने उहाँको यो एउटा भने ऐतिहासिक घर होइन, यो घर त यति भोलि गएर यसलाई त संरक्षण गर्नुपर्ने हो। हामी आएछौँ यहाँको, अब हामी त धेरै टाढा छौँ होइन, अब यहाँको खोटाङ यो उहाँको चोखाने वरिपरिको हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। अब पछि हामी यो झोलुङ्गे पुल बनाउने क्रममा सायद हामी गर्छौँ होला, यसलाई चाहिँ मजाले बारा बेरा गरेर होइन, यो त प्रत्येक 2-4 महिना चाहिँ सरसफाइ पनि गर्ने क्या। मैले भने यो त यति इतिहास बोकेको घर हो नि त होइन। उहाँको चाहिँ हर्क साम्पाङ, सम्पिता हर्क साम्पाङज्यू, उहाँले चाहिँ संसारलाई चाहिँ आज देशैभरि चाहिँ होइन श्रमको चाहिँ उहाँ चाहिँ गर्नु सिकाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ। त्यो तर जहिले पनि तपाईँ हामी अभियानमा हिँड्ने मान्छे, देश र जनताको लागि हिँड्ने मान्छेको घर चाहिँ बिजोगै हुन्छ क्या हुनु चाहिँ। मैले सुने होइन, यो त भर्खरै मात्रै यतिको होइन रङ रोगन मेन्टेन गर्नुभएको रहेछ, त्योभन्दा अगाडि चाहिँ बिजोग अवस्था थिएछ। त्यो पनि खुसी लाग्यो उहाँको आज उहाँको विचारलाई पछ्याउँदै हर्कवादको होइन सिद्धान्त र चाहिँ अभियानलाई पछ्याउँदै आज उहाँको जन्म घर पनि आउने सौभाग्य मिलेको छ। यो पनि एउटा हामीले चाहिँ ठुलो अभियान लिएर आएको छौँ होइन, एउटा चाहिँ मानवताको लागि एउटा चाहिँ होइन यो यहाँको स्थानीय जनताको लागि चाहिँ एकदमै आवश्यकीय पूर्वाधारको लागि होइन झोलुङ्गे पुल निर्माणको लागि हामी आएछौँ। यो त अघि म भन्ने चाहिँ आउँदाखेरि आउने बाटोमा पुरै होइन मन खेलेर आइरहेको थियो होइन, कस्तो होला त्यो ठाउँ, कस्तो होला श्रमपिताज्यूको घर होइन, त्यहाँ अब कस्तो होला भन्ने थियो। त्यो एउटा जिज्ञासा पनि आज पुरा भएको छ र खुसी लागेको छ साँच्चै भन्यो भने आज उहाँ जतिको महान व्यक्तिको जन्मथलोमा पनि हामी आउने अवसर मिलेको छ पहिलोचोटि होइन, तपाईँ हामीलाई एकदम खुसी लागेको छ।
Thank you.
दर्शकवृन्द, यति बेला हामीसँग धनुवनेम हुनुहुन्थ्यो, उहाँसँग थोरै जोडिएर कुराकानी गरेका छौँ।
हजुर,
माननीयज्यूको घरमा यति बेला हामी ठ्याक्कै छौँ होइन, मनमा के खेलिरहेको छ, के लागेको छ अलिकति भनिदिनुहोस् न।
हामी लोकेसनतिर लागौँ होला पत्ता भाइ।
अब अहिले देशको र राष्ट्रको लागि राम्रो काम गर्ने मान्छे र पछिसम्म उहाँले देशको लागि भूमिका खेल्नु भयो भने, जस्तो लन्डनमा जन्मेको न्युटनहरू छ नि, साइन्टिस्टहरू जन्मेको, अनि प्लस अहिले पनि त्यसलाई हेरिटेज भएर राखिरहेको छ, दुनियाँ मान्छे जान्छ होइन। अनि प्लस महात्मा गान्धीहरूको जुन इन्डियामा यो राजघाटमा समाधि स्थलदेखि लिएर हरेक कुरा छ नि त।
ब्यालेन्स छ त
त्यसले गर्दाखेरि ती भनेको चाहिँ एउटा इमारत रहने, सम्झना रहने ठाउँहरू हुन्छ र कस्तो ठाउँमा जन्मियो, के भूगोल कस्तो खालको छ, अनि ती कुराहरू चाहिँ सम्झना रहने खालको चाहिँ यस्तो चिजहरू चाहिँ रहन्छ।
कहाँ के पो हाल्नु ब्यालेन्स ए डाटा एनटिसीमा मेरो ब्यालेन्सै छैन, एयरटेलमा
त्यो भनेको चाहिँ एउटा आउने जेनेरेसनले चाहिँ उहाँको योगदानको तारिफ र कहाँ जन्म्यो भनेर हेर्नु आउने यो तीर्थस्थल जस्तो बनिन्छ क्या।
डाटा चल्छ नि। डेली भने त यहाँ अब यहाँ छैन कि भन्छु ब्यालेन्सै छैन त।
त्यस्तो चाहिँ ठाउँहरू अरू ठाउँ पनि छ।
डाटाले त्यो क्युआर।
अनि देश विदेशले पनि अध्ययन गर्ने ठाउँहरू, हेर्नु मन पराउने ठाउँहरू हुन्छ। त्यसले गर्दा पुरानो इमारत चाहिँ त्यो फोटो राख्नु पर्थ्यो। अब यो नयाँ घर भयो त्योसँगै होइन, जीर्ण भएपछि चेन्ज भयो होला, तर ऊ त्यस्तो घर
पहिला चाहिँ यस्तो घर थिएछ
त्यस्तै त्यस्तै होला होइन। अब यहाँको के छ, कुन स्टाइलको घर छ, त्यही स्टाइलको बनियो। अनि ऊ तल एउटा धुरी देखिएको छ, हो त्यस्तै होला, ऊ पर छ नि त्यो, हो त्यस्तो खालको पुरानै टाइपमा मोडलमा पछि बनाउँदा नि हुन्छ। तर त्यो त्यस्तो चिजहरू नै जति पुरानो उति आनन्द हुन्छ नि त हामीलाई। जस्तो 200 वर्ष 300 वर्षको इमारतहरू हेर्नु पायो भने अझ आनन्द हुन्छ त्यतिखेरको।
भनेपछि मानवज्यूको त्यो पुरानो घर भएको भएदेखि अझ त्यसलाई संरक्षण गर्न पाएको भएदेखि अझ राम्रो हुन्थ्यो।
हो त्यस्तै चिजहरू चाहिँ फोटो छ अरे, अब त्यो अनुसार निकाल्नु सकिहाल्छ नि, त्यो अनुसारको थोरै लगानी लाग्छ। अनि हो त्यसले गर्दाखेरि ती चिजहरू चाहिँ पछि आउने जेनेरेसनलाई चाहिँ सजिलो हुन्छ। जस्तो हामी पनि कति मूल्य मान्यता बोकेर यो ठाउँमा आइयो होइन, त्यसले गर्दा आउने जेनेरेसनलाई राम्रो हुन्छ क्या, त्यसरी बुझ्नुपर्छ।
यो भूगोलको हिसाबले कस्तो रहेछ? अब माननीयज्यू हर्क साम्पाङज्यू अहिले साँच्चीकै भनेदेखि देशले खोजेको व्यक्तित्व होइन, सारा जनताहरूले चाहिँ उहाँलाई मन पराएको एउटा व्यक्तित्व।
अब यो चाहिँ अलिकति यो मयुम डाँडाको यो रेन्जदेखि यतापट्टिको पाटा चाहिँ चिसेनी ठाउँ नै हो, किनभने 3000 अल्टिच्युडको रेन्जमा यो गइसकेपछि मूलहरू चाहिँ यहाँ खोला खोल्सी र अनि गल्ली फर्मेसन र यो के अरे ऊ चाहिँ धेरै भयो, खोला खोल्सीहरू धेरै भयो होइन। अब होचो डाँडा भएदेखि यो पानीहरू त्यति आउँदैन थियो, त्यसले चिसेनी अहिले गहिरो गल्छी परेको ठाउँ। किन त्यस्तो भयो भन्दाखेरि यहाँको पारीको त्यो पहिरो लडाइँ र यतापट्टिको कमलो माटो छ नि त होइन। अब सेडिमेन्ट्री अलिक दह्रो खालको भएको भएदेखि अर्को हुन्थ्यो। अनि यो आउल पनि भयो, अनि हल्का बेसी जस्तो पनि भयो, अनि अलैँचीदेखि लिएर सुन्तला, धान खेती, अनि चिलाउने कटुसको रुख होइन, टाँकी, अम्लिसो होइन, बाँसको रुखदेखि लिएर खस्रेटो ऊदेखि लिएर सबै पाउँदो रहेछ क्या यहाँनिर, मौवा कटुसहरू होइन। त्यसले गर्दा चाहिँ यस्तोमा चाहिँ उत्पादन क्षेत्र पनि राम्रो हुन्छ, किनभने यताको बेसको छाया पर्ने ठाउँ भयो। अनि यो बादलको रेखाले नि जनाउँछ, यहाँदेखि उँभो लेक, यो उसले होइन। अनि योदेखि उँधो चाहिँ अनि आउलको बेस भएकोले गर्दा चाहिँ यो चाहिँ उत्पादन क्षेत्रमा राम्रो भएको ठाउँ हो क्या, कछाड क्षेत्रको भूमिका खेल्छ। अनि यो खोला पनि भयो नि त हाम्रो। अनि अलिकति गाडीको बाटो यात्रा ल्याउन चाहिँ अलिक हामीले जुन अप्ठ्यारो तरिकाले आयो त्यसरी रोडको विकास गर्न चाहिँ अलिकति हाई खालको अब पैसा थोरै चाहिन्छ, किन रिगुलेट्सहरू धेरै छ नि त खोला खोल्सीहरू। हामीले कतिवटा खोला खोल्सी पार गर्दै आयौँ भनेपछि अलिकति बिस्तारै यस्तोमा चाहिँ विकास योजनाहरूलाई विचार पुर्याएर काम गर्दै बिस्तारै ल्याउनुपर्छ भन्ने छ।
हस् हस् हस्।
अब माननीय हर्क साम्पाङजीको जन्म गाउँ, जन्म घर, जन्म थलोमा आइपुग्यौँ, के भनिदिनुहोस् न, कस्तो महसुस भइरहेको छ?
हजुर। सबसे पहिला त एउटा श्रमपिता ज्यूको आफ्नो सुप्रिम कमान्डरको जन्मघर होइन, जन्मथलो, जुन दिन उहाँले यो धरतीमा उहाँको जन्म भयो, यही माटोमा टेक्नु भएको होइन, त्यो ठाउँमा म आउँदाखेरि म वास्तवमा भने म एउटा भाग्यशाली होइन, म एउटा सौभाग्य मान्छे रहेछु भन्ने मलाई महसुस भएको छ। र सम्पूर्ण भनौँ न के भन्छ नि, अलिकति मनमा कस्तो भइरहेछ कि अब उहाँ यस्तो ठाउँमा, यस्तो विकट ठाउँमा हुर्की बढेर होइन, सङ्घर्ष गर्दै गर्दै आज यो ठाउँमा पुग्नु भएको छ होइन। वास्तवमा आज अलिक भावुक भन्दा पनि भावुक पनि छु र यति सौभाग्य छु कि आफ्नो सुप्रिम कमान्डर एउटा श्रमपिता माननीय हर्क साम्पाङज्यू उसको बाल्यकालदेखि लिएर यौवनकालहरू यहाँ बिताउनु भएको रहेछ होइन। त्यस्तो दुःख यस्तो अब अलिकति बाटो यसो दुःख परिस्थितिमा पनि उहाँ आज जीवनलाई कति सङ्घर्ष दुःख पीडा भोग्दै आज हामीलाई एउटा बाटोमा हिँडाउनुको लागि हिँडाइराख्नु भएको छ। र म आज यहाँ आइपुग्दाखेरि सम्पूर्ण मेरो श्रम अगुवा साथीहरू, महान श्रमदाताज्यूहरू, जो पनि हर्कवादको सिद्धान्तमा हामी लामबद्ध भएका छौँ, एकपल्ट आउने कोसिस गर्नुहोला होइन। बाटोहरू धेरै धेरै कठिन बाटोहरू पनि पार गर्दै आउनुपर्ने रहेछ। अब यहाँनिर हामी यहाँदेखि 1 किलोमिटर माथि ताप खोलामा बाइक वारिपारी गर्ने ठाउँ पनि छैन रहेछ, बाँसले तर्नेछ भन्ने गाउँले भनिसक्यो। र आज म यो पवित्र माटोमा उभिन पाउँदा म वास्तवमै म पनि एउटा प्रसाद राई पनि भोजपुरको एउटा विकट ठाउँमा जन्मेको दुधकोसी अरुण तमुरको एउटा सङ्घमा जन्मेको छोरा पनि आज मेरो श्रमपिताज्यू, हाम्रो श्रमपिताज्यूको जन्मथलमा आइपुग्नु भनेको म वास्तवमै म एउटा यो देशकै म पनि एउटा भाग्यशाली छोरा भनेर म फिल गरेको छु। र सम्पूर्ण हाम्रो साथी सङ्गीलाई पनि एकपल्ट आउनुको लागि कोसिस गर्नुहोला, त्यो भन्न चाहन्छु। त्यसको लागि पनि हजुर, ल thank you sir.